आकास जनसेवा सहकारी समिती लिमिटेड अनि अनुष्ठानको आयोजनामा आजदेखी सातान्त बिसौनी नामक कार्यक्रम शुरु गरेको छ। कालेबुङको अनुष्ठान परिसरमा शुरु गरिएको उक्त गोर्खे खाद्यान्न बजारको मूल उद्देश्य पर्यटक तथा स्थानीय मानिसहरूलाई परिवारसित आइतबारको दिन छुट्टी बिताउने उचित स्थान दिलाउनु रहेको नरेन्द्र तामाङले बताएका छन्। यसले स्थानीय युवाहरूलाई रोजगारको माध्यम प्रदान गर्ने तर हाटभन्दा यो सातान्त बिसौनी नितान्तै अलग रहेको उनले बताएका छन्।
सबैलाई नमस्कार अनि जय गोर्खा। र विशेष यो हामी आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीले आजदेखि यो सातान्त बिसौनी भनेर चाहिँ एउटा यो सानो बजार सुरु गरेका छौँ। र सातान्त बिसौनी भनेको अब हाम्रो चल्ती भाषामा भने विकेन्ड एउटा रिल्याक्स गर्ने जग्गा है। र त्यो नामले नै बुझाउँछ कि यो चाहिँ एउटा यहाँ आएर यसो रिल्याक्स गरेर विभिन्न प्रकारको खानाहरू खाने अन्त यसो एक दुईवटा चिजहरू है, एक्सक्लुसिभ चिजहरू किन्ने एउटा जग्गा है। हामीले यो एउटा परीक्षणको रूपमा नै भनौँ न गरेका हौँ। र यो चाहिँ कस्तो हाम्रो उद्देश्य के हो भनेदेखि कालेबुङमा अब सिजन लाग्यो है, पूजाको सिजन लाग्यो, टुरिस्टको पनि सिजन लाग्छ। अब यहीँ छेउमा पाइन भ्यू नर्सरी छ जहाँ चाहिँ टुरिस्टको भिड हुन्छ र उनीहरूको लागि चाहिँ अब यस्तो एउटा सानो जग्गा जहाँ चाहिँ आएर यसो रिल्याक्स गरेर बसेर विभिन्न प्रकारको खानेकुराहरू खाने, अनि खानेकुरा चाहिँ एक्सक्लुसिभ क्या, अलिकति बजारहरूमा नपाइने जस्तो वाचिपाहरू भयो, ढेँडोहरू भयो, त्यसपछि पोलेको मासुहरू है, अरू अब थुप्रो भेराइटीहरू छ, सेलरोटीहरू, र त्योहरू चाहिँ यहाँ राखेका छौँ। अनि लन्चमै कुरा गर्नु हो भनेदेखि तपाईँको अब बस्तीको कुखुराको मासुको भातहरू यस्तोहरू र यो लाफिङहरू होइन, यो फम्बीहरू यस्तोहरू हुन्छ जुन चाहिँ अलिकति एक्सक्लुसिभ चिजहरू चाहिँ यहाँनिर राखिएको छ खानेकुराहरू। र मेन हामीले टार्गेट गरेको चाहिँ उहाँहरू जो चाहिँ अब सन्डेको दिन नानीहरू लिएर यसो घुम्नु कहाँ जाउँ है, अब डेलो छ, जाउँ नजाउँ डेलो, त्यहाँ घुम्ने जग्गा त राम्रो छ, तर खाना खानुहरू पऱ्यो भने मोमो र आलु थुक्पा बाहेक अब त्यस्तो खासै केही पाउँदैन। र यो चाहिँ एक जग्गा यस्तो जग्गा जहाँ चाहिँ आएर तपाईँहरूले विभिन्न भेराइटी खानु सक्नुहुन्छ। यसमा हामीले अब पोलेको मासुहरूदेखि लिएर अरू विभिन्न कुराहरूको परिकारहरू छ र एक्सक्लुसिभ त्यो उद्देश्यमा चाहिँ मानिसहरू यहाँ आएर खाउन्, अनि त्यसमा चाहिँ हाम्रो मान्छेले पनि केही यसो गरी खाने पनि हुने। र अर्को चाहिँ टुरिस्टहरूलाई, अब टुरिस्टहरूलाई चाहिँ त्यो ट्रेडिसनल खानेकुराहरूमा एकदमै इन्ट्रेस्ट हुन्छ होइन, अलिकति छुट्टै खानेकुरा हाम्रो चिजबिजहरूमा, अनि सरसामानहरू हाम्रो ह्यान्डिक्राफ्टहरू त्यो टुरिस्टहरूको लागि पनि अलिकति एट्र्याक्सन हुन्छ। र भोलिको दिनमा गएर पाइन भ्यू नर्सरी आउने टुरिस्ट, अब त्यसै पनि यो जग्गा त टुरिस्ट पोइन्ट हो नै हो एउटा, त्यहाँ गाडी रोकेपछि त्यो टुरिस्टहरू पनि यहाँ आएर उनीहरूले पनि यो आनन्द उठाउन सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले यो सुरु गरेका छौँ।
लगभग बिहिबारे हाट जस्तै हो कि बिहिबारे हाटसँग यो अलिकति फरक केही?
होइन, यो टोटल्ली फरकै छ। यो हाटसँग एकदमै मिल्दै मिल्दैन, किनभने यहाँ हाट गर्ने यस्तो सौदा गर्ने कुनै चिजै छैन यहाँनिर होइन। यहाँ रासिन पानी भयो या सागसब्जी त्यस्तो केही पनि पाउँदैन। यो एक्सक्लुसिभ मैले भनिहालेँ, खानेकुराहरूको एक्सक्लुसिभ छ। अनि खानेकुराहरू पनि त्यो मोमो होइन, थुक्पा त्यही मात्रै होइन, आलु थुक्पा मोमो मात्रै होइन, अलिकति भनिहालेँ एक्सक्लुसिभ भयो। अनि सरसामान पनि कस्तो भने एक्सक्लुसिभ नै क्या, जो चाहिँ टुरिस्टहरू भयो या त हामीले बजारमा जतासुकै नपाउने चिजहरूको नै यो यहाँनिर चाहिँ उयो छ। अनि दोकानहरू पनि बेसी छैन, हामीले म्याक्सिमम् 20वटा दोकानको टार्गेट गरेको हौँ, किनभने कम्ती मान्छे आउँछ हामीलाई यहाँ याद छ कम्ती मान्छे आउँछ, यति टाढो पर्छ, तर जति आउँछ उनीहरूले चाहिँ मजाले रिल्याक्स गरोस् यहाँ आएर, मजाले भेटघाट है। यहाँनिर अब यो परिसर छ, यहाँनिर मिटिङहरू पनि गर्नु सकिन्छ, यहाँनिर विभिन्न कार्यक्रमहरू पनि हुनसक्छ र त्यो सन्डेको दिन यहाँ भएको विभिन्न कार्यक्रमहरूले पनि यहीँ नै यसलाई टेवा पुग्छ भनेर चाहिँ यो हाटसँग चाहिँ यसको कुनै त्यस्तो हाटसँग रिलेटेड आइटम पनि छैन।
अनि त्योसँग कुनै त्यस्तो क्या अब त्यो मिल्दैन, यो छुट्टै प्रकारले गरेको हो। र यो कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि सिलगढीमा जुन चाहिँ हाट गरेको थियौँ, सिलगढीको हाट चाहिँ अहिले कहीँ न कहीँ गएर यस्तै खालको भएको छ क्या। सिलगढीमा मान्छे हाटमा किन आउनु थालेको छ भन्दा सौदा त अब के हुन्छ, बजार सिलगढी जस्तो जग्गामा सौदा पात त गल्ली गल्लीमा पाइहाल्छ नि, तर सिलगढीको हाट चाहिँ एउटा रिल्याक्स गर्ने जग्गा क्या। सन्डे सन्डे आयो, कोही सेलरोटी खाइरहेको, कोही के खाइरहेको, कोही के खाइरहेको है, र आएर उनीहरू हप्तैपछि आउँछन्। र त्यस्तै यहाँ पनि हामीले गर्नु चाहिँ कोसिस गरिरहेका छौँ। र म विशेष अब सबैजनालाई तपाईँहरू जतिले पनि मलाई यो मिडिया मार्फत सुनिरहनु भएको छ, कालेबुङ विशेष गरी कालेबुङ वरिपरिको अनि बाहिरबाट आउनेहरू पनि यदि सन्डे कालेबुङ आउनुहुँदैछ भने एकचोटि भिजिट गरिदिनुहोस्, आउनुहोस्। यहाँको विभिन्न प्रकारको खानेकुराहरू तपाईँहरूले पाउनुहुन्छ, त्यसलाई टेस्ट गरिदिनुहोस् है। सरसामानहरू पनि छ हाम्रो हातले बनाएको। हाम्रो युवाहरूलाई विशेष हामीले प्रोत्साहन दिइरहेका छौँ र तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ। एकपल्ट आइदिने अनुरोध पनि गर्न चाहन्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।